हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहार हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन। हो, जन्मेपछि मर्नु यो त संसारको रीत नै रहेछ, तर उमेर नपुगी मर्नु यो भन्दा दुःखद कुरा अरू केही हुन सक्छ र? जहाँ जे जसो भए पनि आफ्नो देश गई मर्न कसले रहर लाग्दैन र? तर के गर्नु, बेलायतका फिलिप्स आफ्नो देश जाने रहर हुँदा हुँदा पनि समयले नेटो काटेपछि आफ्नो देश बेलायत फर्किन सकेन। उहाँको नेपालमै निधन भयो। फिलिप्सको एउटै मात्र सपना थियो कि आफ्नो देश गई मर्न पाऊँ र दैवको लीला, भाग्यको खेला समयले जुराएनन् र आफ्नो देश नफर्की नेपालमै निधन भयो। हुन त म यो भन्दा अगाडि केही भन्दिनँ, पहिलो सुरु फिलिप्सको आत्माले शान्ति मिलोस् यही कामना गर्न चाहन्छु। हुन त म योभन्दा अगाडि केही भन्दिनँ, पहिलो सुरु फिलिप्सको आत्माले शान्ति मिलोस् यही भन्न चाहन्छु। हामी नेपाली हो, नेपालीको मन सफा र कमलो हुन्छ, कसैको दुःख देख्न सक्दैन। यही मध्ये फिलिप्सको दुःख देख्न नसकेर हामी फिलिप्सलाई बचाउन सक्दो कोसिस गरे, तर के गर्नु, लास्टमा दैवको लीला हामीलाई छोडेर जानुभयो। एक्कासी फिलिप्सको निधन भए भन्दा म पनि झर्नाबाट खसे झैँ भयो र रुन मन लाग्यो र म भक्कानिएर रोयो। हामी नेपालीको सोच यो थियो कि फिलिप्सले बचाएर आफ्नो मातृभूमि देश बेलायतमा फर्काइदिने, तर उल्टो भयो। र एक्कासी फिलिप्सको निधन भयो। फिलिप्सको निधन हुनुभन्दा अगाडि यस्तो भन्दै थिए, समय बिहान 3 बजेको कुरा हो। फिलिप्सलाई बचाउ अभियानमा हाम्रा एक होनहार एक नेपाली चेली थिइन्, कृष्टिना। फिलिप्सले पानी खाने भने साथै कृष्टिना नजिकै थियो, कृष्टिनाले पानी ल्याइदिए, तर फिलिप्सले भन्दै थियो कि अन्तिम अन्तिम क्षणमा पनि मलाई यो पानी होइन, आइस भएको पानी चाहियो भने। सो आइसवाला भएकै पानी कृष्टिनाले ल्याइदियो, तर पानी मात्र होइन, पानी जस्तै चिसो, एकदम चिसो दुध खाने भन्यो। साथै कृष्टिनाले दुध ल्याए, तर एकदम चिसो भनेपछि कृष्टिनाले त्यो दुध फ्रिजमा लगेर राख्यो, तर आधा घन्टासम्म राख्दा पनि फ्रिजमा त्यति चिसो दुध नभएको कारणले त्यस्तै दुध दिए फिलिप्सलाई, र फिलिप्सले खान मानेनन् र त्यो दुध खाएनन्। फिलिप्सको योभन्दा अगाडि छोरी र श्रीमतीले त छोडेकै थिए, संसार छोडेरै जानुभयो, तर एक्कासी फिलिप्सले पनि हामीलाई छोडेर गयो। सास रहन्जेल आश हुन्छ भने जस्तै नेपालीले पनि, हामी नेपालीहरूले पनि सक्दो सहयोग गर्यो। विभिन्न ठाउँबाट सहयोग आयो, फिलिप बचाउ अभियान पनि सक्दो चलायो, तर के गर्नु, कोसिस गर्दा गर्दा पनि हामीले बचाउन सकेन। हाम्रो भन्दा नि भगवानको प्यारो भयो, गडको प्यारो भयो, अब हामी के नै गर्न सक्छौँ र? फिलिप्स हस्पिटलको बेडमा लडिरहेको छ, हामी हेरा हेरा, हामी हेरा हेरेकै भयो। अब हेर्ने बाहेक अरू हामीले के छ र? अब हामीले हेर्ने बाहेक अरू के नै सक्छ र? हामीले।
केही गर्न सकेन। आखिर भगवानको प्यारो हुन पुगे। हुन त छोरी र आमाले छोडेर गए पनि, श्रीमतीले छोडेर गए पनि लास्टमा फिलिपले हामीलाई छोडेर गयो। तर अन्तिम सास हुनुन्जेलसम्म हामीलाई भन्दै थियो कि म आफ्नो देश फर्किन चाहन्छु, म एक मुठी सास भए पनि आफ्नो देशमा गएर नि म फेर्नेछु र एक मुठी सास रहन्जेलसम्म आफ्नो देशमा गएर म के गर्नेछु भन्दै थिए। तर के गर्नु, हामी नेपालीको मन सफा छ, फराकिलो छ, अरूको दुःख देख्न सकिँदैन। त्यही भएर सक्दो कोसिस गरे, अन्तिममा हेर्ने बाहेक अरू केही गर्न सकेन।